बेटी के अरे घरको साउले सुतायो अरे।
बाबु सानोमा बोल।
सुन्न रुक लामा लामा बोय सुन यहाँ, मेरो आमालाई पल्लो घरको अङ्कलले ठोक्यो अरे क्या, त्यो पनि अब बुझ्न कहाँ कहाँ भनेर तँ आफै बुझ है।
दिदी यो कमेन्ट उ गरिदिनु त, यो कमेन्ट उ गरिदिनु त, यो ह्यान्डराइटिङले चिन्छ कि मैले यो को मान्छे भनेर, यसलाई म्युट गरिदिनु। त्यो खाते हो, म्युट गरिदिनु त यसको ह्यान्डराइटिङले। ए यार, म चाहिँ 12 वर्षसम्म तँलाई म चाहिँ सुताएको हो मैले, मेरो ओछ्यानमा चिन्दिनँ यार,
ए मैले बुझेको भनेर है, खाते त खाते पिचास मुजी हुतियारा
चिन्दिनँ म। जाँडा तेरो ह्यान्डराइटिङले थाहा भइसक्यो।
सुन्न यहाँ नानी, हिरा छोडेर किरा रोजिस् त मुला झारे खाते पातकी थुक्क। अहिले आएर फेक आइडी बोकेर आउने औकातको भइस् झारे, फेक आइडी बोकेर आउन थालिस् थुक्क। तँलाई लाज नभएको लाज पसेको खाते
एक्स हो।
भिनाजुले त्यसो नभन ज्वाइँ साहबलाई यार, सर्मिला यार।
सटाप
खाते।
सटाप को भिनाजु?
ज्वाइँ साहब हेर्दा नि सगुनको साइनोबाट ज्वाइँ साहब भन्नु परेन भने।
मेरो बहिनी त्यस्तो मान्छे हुनै सक्दैन।
No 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 no, never never.
ब्लग हानिदिउँ
कसम सगुन ढिला भएछ नि यार, नत्र त मेरो सगुनलाई मेरो बनाउँथे यार, यति
अँ
को हो?
राम्री सगुन यार।
को हो क्या मैले चिनेन। हिरो चाहिँ को हो? हिरोनीलाई त चिन्यो।
हिरो छ एकजना, तर म आज ग्रुपमा पठाइदिउँला रुक।
त्यहाँ अघि
हिरो फ्ल्यास गरिदिउँ न दिदी, अब हिरो र हिरोनी फ्ल्यास गरिदिउँ, के जान्छ र हाम्रो?
म ए गरिदिँदा हुन्छ।
पुरा हिरो हिरोनी फ्ल्यास गरिदिने हो अब जाँठा।
गाडीमा त्यो यार भिडियो पठाउँदा त भिडियो हेर्दा त म त उहाँ पऱ्यो, साथीले पनि को हो को हो भन्छ,
ए सगुनको हिरो हेरौँ न यार एकचोटि कस्तो रहेछ यार।
सगुनको
देखाइदे नानी, देखाइदे।
अहिलेको हिरो अब मेरोमा हेर्न मिल्दैन अहिलेको हिरो।
सगुन म भन्दा राम्रो छ।
अब हजुर कस्तो भइसिन्छ मैले देखेँ होइन।
ए सर्मिला भनिदिनु त म कस्तो छ यार,
हिरो
कहाँ अनि सुड्डो हो नि।
कस्तो सुड्डो भनिदियो यार सर्मिला, मलाई त यार चित्तै बुझेन।
होइन, ऊ हेरिकन भनेको।
सगुन याद आयो होला रे।
मेरो दाई हजुर त, हजुरलाई त म रेस्पेक्ट गर्छु दादा यार।
सोल्टी हो है।
त्यसो भए म बहिनी भन्छु यार।
अब म त हजुरलाई दाई माने ल, यतिको बोल्ने मान्छेलाई सगुनले दाई बनायो।
सगुन मलाई पनि एकचोटि विचार गरेर छैन प्याक।
मलाई यत्तिको ए मलाई नि यस्तै कडा बोल्नेहरू चाहिने कि गर्लफ्रेन्ड एउटा बनाउँछु भने खै शर्मिलाले मिलाउँदै मिलाउन बा यार।
अनि के म लमी हो र छोरी?
दादा मलाई त समय र सिचुएसन, समय सिचुएसन यो समाजले यस्तो बनाएको हो क्या, यस्तो बोल्ने बनाएको हो, थाहा हजुरलाई?
हजुर हजुर पिङ्की दर्शन बाजे रेला, फेरि पिङ्कीले दर्शन बाजे रेला।
सगुन कता
मलाई बाजे बनाउनु भइसक्यो, म नि अब झर्नु पर्ला जस्तो भएन।
पनि आउँदैछ, एकछिन रोक्नुहोस्। म किन केटी मिलाए।
ए अनि सुन्नु न सर्मिला, आज भण्डारी खै त?
भण्डारी भर्खर पसल बन्द गरेर हिजो घर जाँदैछ, घर पुगेपछि आउँछ। अनि फेरि मेरो नि भिडियो हो र
मलाई सबभन्दा खतरा लाग्ने त भण्डारी हो नि यार। ज्यान पनि यस्तो मिलेको होइन, उहाँको हाइट पनि त्यस्तै, मान्छे पनि एक के हान्यो भने ढाल्छ होला उसको किक पऱ्यो भने त मान्छे यार।
खतरा ढल्ने। ओ my God, ढल्ने होइन होइन, यहाँबाट किक हान्यो भने ऊ त्यो भित्ता छेडेर बाहिर निस्किन्छ।
ढल्ने होइन के अरे, मान्छे अगाडि देख्यो भने हेलमेट बोकेर मान्छे अगाडि नै हस्पिटलमा भए मान्छे पनि टोइलेटभित्र लुक्न जान्छन्, त्यति मात्रै हो।
अँ होइन राम्रो छ कि ज्यान उहाँको
सही किरण क्या अहिले सही किरण खराब कुरा आयो क्या अहिले ल।
त्यति चाहिँ छ है ल, त्यति चाहिँ छ। हस्पिटलमा बिरामी भेट्न जाँदा होइन, एउटा लुन्द्रेसँग हिँडिरहेको मान्छे सुद्धा त्यो हेलमेट हातमा लिएर ड्याम अगाडि उभिएको देखेर सिधै टोइलेटभित्र। अब एउटा केटाकेटी दुवैजना टोइलेटभित्र छिरेको थियो, मोजाहरूले के के गरेर आयो के थाहा हामीलाई।
खतरा छ कि मलाई नि मनपर्छ भने त्यो पिङ्कीको त्यो पिङ्क भण्डारीको ज्यान त यार।
टोइलेटमा आउन ग्याङै रहेछ बाहिर, डर लाग्यो अरे होइन।
अँ यत्रो क्या बामपुड्के फेरि साला 5 फुटे।
गाह्रो छ गाह्रो छ।
अरूलाई नभएको कुरा लगाएर।
आज त्यसलाई रियलमा देखिस् भने त रियलमा त छि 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 रे। मेरो एउटा हातको औँलामा नसुहाउने थोप्रा छ, रियलमा रे।
पनि
पिङ्की दिदीको पावर खतरा अरे। अँ पिङ्की त खतरा मान्छे हो, ऊ पनि यस्तो रहेछ कि पिङ्की पनि अरूलाई न्यु नखोज्ने तर परिआयो भने त के खाने खालको रहेछ, खतरा रहेछ। सर्मिला श्रेष्ठ भन्दा नि खतरा।
को लाएर बस्यो हो क्या दाइ? हामीले कसैलाई केही भनेको छैन क्या, हामीले कसैलाई डिसरेस्पेक्ट गरेर बोलेको छैन क्या। तपाईँको मान्छेलाई एउटा बोल्ने बाध्यता बनाउनु हुँदैन क्या।
यो ग्याङमा म पनि जोइन।
मान्छेलाई एउटा हेप्नु सीमा हुन्छ क्या, एउटा केटी भएर एउटा केटीलाई सेल्फ रेस्पेक्ट गर्न नसक्नेहरूले त गएर गु खाँदा हुन्छ।
अरूलाई उचालेर, भएको नभएको कुराहरू लगाएर भिडियो बनाएर लगाएको छ नि।
अब हामी यसो गर्नु पर्यो कि यो ग्याङको चाहिँ टिम अध्यक्ष सर्मिला श्रेष्ठ भयो होइन, अनि त्यहाँ पछाडि सचिवमा सगुनलाई राखिदिने, अनि कोषाध्यक्षमा परिमिला राख्ने, कसलाई राख्ने सगुन भन त?
कोर्दा त ऊ पर्मिला ठिक हुन्छ।
त्यो त्यस्तो होइन, हाम्रो त्यस्तो होइन, हाम्रो यो सदस्य
होइन कि हाम्रो पनि जेन्जीको एउटा समय, जेन्जीको एउटा त यो गर्नु पर्यो कि टिम जेन्जीको
जेन्जी होइन, अब हामीलाई सबैले सुड्डीहरू भन्छन्, हाम्रो सुड्डी टिम बनाउन एउटा तरुनीहरूको अगाडि।
सुटी त भएन यार, यति राम्रो राम्रो छन्, कहाँ कसले भन्छन् हौ सुटी चाहिँ।
अनि यो भेनालाई चाहिँ के नपुगेर हल्ला गर्न आएको?
होइन, सुड्डी टिम बनाइदिउँ न।
कहाँबाट कहाँ पुऱ्याइदिइसक्यो यार कुरा पनि।
होइन, यस्तो हो नि त भने जिन्दगी बच्चाको मुख नदेखेका थारे बाजाहरूलाई के थाहा क्या? एउटा बच्चाको आमा भन्ने बित्तिकै सुड्डी हुन्छ भन्छन् साले। तिमीहरूको औकात छ भनेदेखि मुला दुनियाँको पैसामा सुत्दै किन हिँड्छ? बिहे गरेर मजाले बच्चा जन्माएर देखा, सगुन जिउँदो हुँदै बच्चा जन्माएर देखा ल तमुजीहरूले। ल च्यालेन्ज तिमीहरूलाई,
देखा मुजीहरू देखा।
देखा। अर्काको पैसामा थाप्दै हिँड्ने होइन क्या, अर्काको पैसा थाप्दै हिँड्ने होइन, थाप्ने भोलिपल्ट आएर अनि मेडिसिन खाने होइन क्या। सक्छस् भने जन्माएर देखा, सक्यो। एउटा आमा भनेको त मुजीहरू जो जसले यो बच्चाको नाम लिन्छ नि, त मुजीहरूलाई के थाहा क्या एउटा बच्चा एउटा सन्तान भनेको के हो भनेर, बुझिस्? तँहरूलाई सन्तान भनेको के हो? तेरो आमालाई गएर सोध्जा। हुन त मुजी बाबुआमै छैन होला घन्टाको सोध्नु, कसलाई सोध्नु?
पाल्लै पिलो ठोक, म मुतेर आउँछु, एउटा चुरोट खाएर आउँछु, तिमीहरू ठोक्दै गर।
अति गर्नु हुँदैन के मान्छेलाई, चुप्पो लाएर बसेको छ आफू
पिङ्की कहाँ गयो? पिङ्की भयो त है।
होइन। आफू चाहिँ त्यस्तो त्यस्तो काण्डहरू मचाउँदै भनेपछि अरूको क्यारेक्टरमा अम्ला किन उठाउने के यार?
हिजोको सम्मानमा पाएको मैले यो
ए ल त्यस्तो नदेखाउने, लाइट जान्छ। सम्मान सम्मान हो दिदी।
है, कति सम्मान पाउँछु, कति के के पाउँछु होइन, कहिल्यै देखाउन मन लाग्दैन के, कहिल्यै भिडियोहरू पोस्ट गर्न मन लाग्दैन, भिडियो खिच्नै मन लाग्दैन के, लाज लाग्छ क्या मलाई चाहिँ होइन। तर अब त्यसको चाहिँ होइन कहाँ कहाँ के के हुन्छ सब लोड गरेर हुन्छ होइन, तैपनि अब हुन्छ नि, अब नगरेको कुरा पनि गरेको जस्तो गरेर लोड गरेर हुन्छ क्या फेरि।
कहिलेसम्ममा आउँछ भिडियो रे? रुक्नु रुक्नु, आज हाम्रो बारेमा होइन, आज हामीले यहाँ यो बोले, भोलि कसैले भिडियो बनायो भने नि भोलि नै फ्ल्यास हुन्छ भिडियो, that's it.
यस, यो चाहिँ पक्का
भोलि नै फ्ल्यास हुन्छ भिडियो। आज हामीले जति पनि कुरा गरेको छ नि एकदम रियालिटी कुरा गरिरह है।
हो।
हाम्रो होइन छ भनेदेखि त्यसरी अर्काको पैसासँग चुसेको भिडियोहरू लिएर होइन, तँहरूलाई च्यालेन्ज। यति आजको भिडियो कसैले उठाएर भोलि एक शब्द बोल्यो भने नि मुजी भोलि भिडियो भाइरल।
सर्मिला त्यहाँ पिङ्की आयो त पिङ्कीलाई तान न माथि। अनि
पिङ्कु कहाँ हो बेबी? आऊ बेटा।
पिङ्कु दिदी कोमामा गएको छन् रे कि कोमामा। भिडियो हेरेर मलाई इमोसनल लाग्यो भन्दै थियो।
पिङ्की कोमा गयो होला, मैले दिदीलाई त्यही भएर रुवा विषय नभएसम्म नपठाउनु भनेको, कन्ट्रोलै गर्न सकिनँ दिदीले।
बाउ त आयो कि पिङ्की बाउ त आएन नि बोयफ्रेन्ड खोज्दै, त्यो भिसीवाला भिडियो हेरेर।
दिदी अब म नेम चेन्ज गरेँ। होइन होइन, पिङ्की भनेको अर्कै छ क्या हजुर, होइन हाम्रो दिदी हो।
खै त पिङ्कु
दी के हुँदैछ के हुनु, यहाँ भाइरल भइसक्यो भिडियो।
भिसीवाला भिडियो आयो नि त, भिसीवाला भिडियो कसैलाई नभन्नु नि फेरि। ए
हेलो।
त्यो राति हुँदा क्याप चाहिँ किन लगाएको? क्याप खोल्न।
ए ल कान्छा, तिमी पुरै बिजीमा रहेछौ।
हेलो।